म एउटा घरको नमुना बताउनेवाला छु। चुङथाङमा हाम्रो ब्रदर अब्राहम हुनुहुन्छ, अब यहाँ आउनु भएको छ कि छैन मलाई थाहा छैन, तर टेस्टिमनी गवाही भन्ने यस्तो हुन्छ। चुङथाङमा ब्रदर अब्राहम बहिनी सारा एउटा चित्रले बारेको डेरामा बस्नुहुन्छ, अहिले पनि यसरी बस्नुहुन्छ, सुन्नुहोस् है। अनि उनीहरूले प्रभु यीशु मसीहलाई इज्जत गर्छन् उहिलेदेखि। अनि मैले उहाँहरूको गवाही सुनेको, छेउमा चाहिँ आसाम राइफल हो कि या त 11 GR को कुनै आर्मी हो, त्यो आर्मी चाहिँ छेउमा किरायको घरमा बस्थ्यो। आर्मी भनेको तलब भएको, पुगिसरी भएको, सम्पन्न भएको व्यक्ति। यतापट्टि डेरामा हाम्रो अब्राहम ब्रदर बहिनी सारा बस्छन्। अनि त्यो घरमा ब्रदर अब्राहम र साराको घरमा चाहिँ वासिङ मेसिन पनि छैन, फ्रिज पनि छैन, कार गाडी पनि छैन, दामी दामी अलमिराहरू पनि छैन, संसारको भौतिक चिज छैन। तर दुईजना बुढाबुढी प्रभुलाई प्रेम गर्ने हुन्, सबै कुरामा धन्यवाद दिन्छन्, गनगन कहिले गर्दैनन्, मिलेर बस्छन्। उतापट्टि आर्मीको मान्छे सब चिज छ, तर बिहान बेलुका दिन रात झगडा हुन्छ। अनि याद गर्नुहोस्, त्यो आर्मी बुढाबुढीले हेरिबस्दो रहेछ, यो अब्राहम भन्ने मान्छेको घरमा हाम्रो जस्तो भौतिक कुराहरू छैन, तर कति शान्ति, कति राम्रो मेलमिलाप, कति हाँसी खुसी, कस्तो सुखमय जीवन देखेर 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 लास्टमा त्यो आर्मी बुढाबुढी कन्भर्ट भएको, प्रभु यीशु मसीहलाई विश्वास गरेको आज गवाही चुङथाङमा पाउनुहुन्छ। तर घरमा कहिले पनि सम्पत्ति धेरै भएर, रुपियाँ पैसा धेरै भएर, भौतिक कुराहरू भएर शान्ति हुने होइन। घरभित्र सबैभन्दा पहिला शान्तिको राजकुमार अनि बुढाबुढी दुईजना सबै कुरामा धन्यवाद दिने, कुनै कुरामा गनगन नगर्ने, सबैभन्दा ज्यादा संसारको मोबाइल, घर, जग्गा, जमिन, चिसो खाना, तातो खाना, इज्जत सम्मानभन्दा ज्यादा प्रभुलाई प्रेम गर्ने घर छ भनेदेखि चाहिँ त्यो घरमा येशू राजा बस्नुहुन्छ, यति शान्ति हुन्छ। धेरैको घरमा यीशुलाई भन्दा ज्यादा मोबाइललाई प्रेम, यीशुलाई भन्दा ज्यादा गाडी घोडालाई प्रेम, यीशुलाई भन्दा ज्यादा तातो खाना चाहियो, यीशुलाई भन्दा ट्राफिक जाम भयो भने गनगन भइहाल्छ, यीशुलाई भन्दा इज्जत पाएन भने गनगन हुन्छ। धेरैको घरमा तैँले मलाई यस्तो भनिस्, तैँले मलाई यस्तो गरिस्, यस्तो इज्जत गरिनस् भनेर मान्छेको नाम, मान्छेको इज्जत, मान्छेको प्रशंसा, मान्छेको बढी बढाइ ज्यादा भएको कारणले गर्दा यीशुले तेस्रो नम्बरमा जग्गा पाउनुहुन्छ। त्यो घरको बुढा या बुढीले एक नम्बरको जग्गा ओगटेपछि कहिले त्यहाँ शान्ति हुँदैन। क्रिस्चियनकै घरमा पनि याद गर्नुहोस्। त्यो त मैले तपाईँलाई चुङथाङको टेस्टिमनी भने, ब्रदर अब्राहमको, उनीहरूको घर डेरा हो, तर उनीहरूको घरमा भएको शान्ति, बुढाबुढीको मेलमिलाप, बाइबलको पानी रूपी जीवनले भरिएको कारणले गर्दा त्यो टेस्टिमनी देखेर त्यो आर्मी बुढाबुढीले प्रभुलाई पाएको गवाही छ। याद गर्नुहोस्।